मम्मी कतै बाटो भुलेर कतै डुलिराख्नु भएको छ कि कसैको घरमा गएर बास मागेर बसिराख्नु भएको छ जस्तो लाग्छ।
दुःख सुख गरेर खाने परिवारमा आज यति ठुलो वज्रपात परेको छ,
ड्युटी गएँ अनि त्यो दिन चाहिँ म छिट्टै आएँ, 2 बजीतिर आएँ। सर म घर जान्छु, मम्मी बिरामी हुनुहुन्छ भनेर म घर आएँ। भरे मम्मी नै हुनुहुन्न रहेछ।
यति ठुलो वज्रपात आइलागेको छ। त्यसैले तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, पुण्य कमाउनु होला। आमा र बाबा घरभित्र बस्दाखेरि मतलब बाझ्नुहुन्थ्यो कि हुँदैन थियो?
बाध्य त हुन्न थियो, बरु मम्मी घरिघरि आफै बोलिराख्नुहुन्थ्यो, बाबाले बोलिराख्नुहुन्छ, म किन बोल्ने भन्नु बरु चुप्प लागेर माथि खेततिर चाहिँ जानुहुन्थ्यो, आफ्नै घरमा जानुहुन्थ्यो।
बाबा आफै तालमा काम गर्नुहुन्थ्यो। ठ्याक्कै भाइको विचारमा चाहिँ त्यो दिन बाबा र मम्मी बाझ्नुभयो, त्यस पछाडि आमा चाहिँ हराउनु भयो भन्ने कुरा आयो नि होइन?
हजुर, मलाई मम्मी त्यतिकै रिसाएर हिँड्नुभयो होला, बाबाले चाहिँ त्यस्तो केही पनि त्यही एकचोटि फापर नकाट भनेर भनिदिनु भयो होला, त्यति नै भन्दाखेरि मम्मी फेरि आफै रिसाएर हिँड्नुभएको जस्तो लाग्छ।
भाइको विचारमा चाहिँ के लाग्छ? आमा चाहिँ पहिले पनि यसरी नै बाबासँग बाझेर अलग हुने, एक्लै बस्ने गर्नुहुन्थ्यो कि हुँदैन?
गर्नुहुन्न थियो, कहिले पनि गर्नुहुन्न।
योभन्दा पहिले कहिले पनि त्यस्तो गर्नुभएको थिएन। भाइले के लाग्छ आमा आज यसरी एकैचोटि हराउँदाखेरि?
मम्मी कतै बाटो भुलेर कतै डुलिराख्नु भएको छ कि कसैको घरमा गएर बास मागेर बसिराख्नु भएको छ जस्तो लाग्छ।
आफ्नो मम्मी साथमा नहुँदा पीडा त हुन्छ नै होइन?
हुन्छ
आज मम्मीको काख नदेख्नु भएको 10 दिन भइसक्यो होइन? जे जस्तो पनि आमा हो, पटक पटक आमाको लागि सङ्घर्ष गरिरहेको थियो। त्यही आमाकै लागि जुन निर्वाचन प्रहरीमा पनि जानुभएको रहेछ।
हजुर,
आज निर्वाचन प्रहरीमा नगएको भए त आफ्नो आमा आफूसँगै हुन्थ्यो होला, कमसेकम काम गर्दा सँगै त हुन्थ्यो। परिवारको लागि एउटा पैसा कमाउनु जानुभयो, तर आज जुन पैसा लिएर आमाले दिने पैसा जुन थपाउने आमा नै हुनुहुन्न होइन? ठ्याक्कै त्यो जुन काम गर्ने सिलसिलामा आनी बानी हुन्छ नि, त्यसले चाहिँ छोराहरूले चाहिँ कतिको गाली गर्नुहुन्थ्यो?
मम्मीले कहिले गाली गर्नुहुन्न थियो, आफै काम गरिराख्नुहुन्थ्यो, आफ्नै धुनमा काम गरिराख्नुहुन्थ्यो। हामी पनि मम्मी त्यस्तै हो, आफै काम गरिराख्नुहुन्छ अनि हामी पनि त्यस्तो मम्मीलाई कहिले त्यसो उयो गाली साली मम्मी यसो गर्नु उसो गर्नु भन्दिनँ थियौँ। मम्मी आफ्नै सुरमा काम गर्नुहुन्थ्यो।
दाजुभाइ कतिजना?
दुईजना, म कान्छो, जेठो कतारमा हुनुहुन्छ,
दुईजना। आफू जेठो चेली हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ एकजना।
भाइ घरमा आउनुभयो, बाबा घरमै काम गरिराख्नुहुन्थ्यो। त्यतिखेर कति बजेको थियो ठ्याक्कै?
ठ्याक्कै 4-5 बजेको थियो सर।
5 बजेको थियो।
हजुर, 6 बजिसक्यो।
खाना पकाउँदा ओर्दा 6 बज्यो, अँध्यारो भइसकेको थियो। त्यो अँध्यारोमा जाँदाखेरि मम्मी हुनुहुन्न थियो
म एक्लै गएँ, एक्लै मम्मी त्यतै कतै बसिराख्नु भयो होला रिसाएर भन्दै म एक्लै भए पनि 7-8 बजीसम्म खोजेँ त्यतातिर त्यो एरियामा।
त्यो जङ्गल, त्यो पारीमा।
अनि कसैलाई सोधेँ, अँ खोइ यता त आउनुभएको छैन भन्नुभयो। अनि मैले सोचेँ कि कतै गएर बस्नुभयो होला रिसाएर, भोलि बिहान त आइहाल्नुहुन्छ नि भनेर त्यतिकै गयो।
त्यो रात त्यतिकै गयो।
अनि भोलिपल्ट मम्मी आउनुभयो होला भनेर फेरि म ड्युटी गएँ। अनि त्यो दिन चाहिँ म छिट्टै आएँ, 2 बजीतिर आएँ। सर म घर जान्छु, मम्मी बिरामी हुनुहुन्छ भनेर म घर आएँ। भरे मम्मी नै हुनुहुन्न रहेछ।
मम्मीको लागि ड्युटी आएर आउनुभयो, मम्मी थिएन। दर्शकवृन्द, तपाईँहरू यो भिडियो हेर्नुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला।
तपाईँहरू हुन्छ, धेरैभन्दा धेरै सेयर आज
आज आफ्नो जवान छोरा आमाको निम्ति आँसु झारिराख्नु भएको छ। तिनै आमाले जन्म दिनुभयो 9 महिना कोखमा राखेर, आज उनै छोरालाई छोडेर यतिखेर कहाँ जानुभयो कुनै पनि टुङ्गो छैन। हो दर्शकवृन्द, यदि तपाईँहरूको मनमा माया लाग्छ, दया लाग्छ भने यो भिडियो एक सेयर गर्नुभयो भने तपाईँहरूले पुण्य कमाउने हुनेछ। किनकि सबैको आमा आमा नै हो। आज उक्त आमा यसरी सम्पर्कविहीन हुँदाखेरि उहाँ चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 2 छलफल चोकदेखि नजिकै भित्रको बस्ती रहेछ।
2
एउटा सामान्य परिवारमा दुःख सुख गरेर खाने परिवारमा आज यति ठुलो वज्रपात परेको छ, यति ठुलो वज्रपात आइलागेको छ। त्यसैले तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, पुण्य कमाउनु होला। र हाम्रो भिडियोको स्क्रिनमा रहेको तस्बिर तपाईँहरूको घर आँगन छेउमा, गल्लीमा, बाटोमा हिँडिरहेको छ र बेवारिसी भएर हिँडिरहेको छ या त बेवारिसी भएर बसिराख्नु भएको छ र कसैको घर पेटीमा शरण मागेर बसेको छ भने उहाँको आफन्त आफ्नै छोरा उहाँ हुनुहुन्छ। भाइको नाम
तुलसी आमगाई, आमगाई, आमगाई,
तुलसी आमगाई, तुलसी आमगाई हुनुहुन्छ। उहाँको श्रीमानको नाम बाबाको दुर्गा आमगाई हुनुहुन्छ।
दुर्गा आमगाई।
यदि तपाईँहरूको घर आँगन पेटीमा बसेर तुलसी नाम गरेको छोराको नाम दिनुभयो भने हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा सिधै कल गर्नुहोला। हामी जहाँ बस्नुभएको छ त्यहाँ हामी लिन आउनेछौँ। हामी यो बाचा पनि गर्छौँ। यदि मामुले कुनै ठाउँमा कसैको घरमा एउटा पेटीमा शरण मागेर बसिराख्नु भएको छ अथवा तपाईँको मामुलाई कसैले घरमा राखेको छ भने उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूलाई जतिसक्दो सम्पर्कमा ल्याइदिनु हुन म अनुरोध गर्दछु। सम्पर्कमा आइदिनु होला। उहाँहरूले स्क्रिनमा दिएको नम्बरमा फोन गरेर तपाईँको मम्मी यहाँ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ भने त्यसरी भनिदिन सक्नुहुनेछ।
एकचोटि आफ्नो नाम र फोन नम्बर पनि,
Tulsi Amgai, phone number 9706117053।
बाबाको नाम पनि,
बाबाको नाम दुर्गा आमगाई, कमल 2, समयगढ, झापा।
ठेगाना पनि। तपाईँहरूले ठेगाना पनि थाहा पाइसक्नुभयो।
अहिले हामी कमल गाउँपालिका वार्ड नम्बर 2 स्थितमा आइपुगेको छौँ। छलफल चोकमा आइपुगेका छौँ। यहाँ केही दिनदेखि एकजना महिला हराएको हुँदाखेरि उहाँको परिवारमा हामी आइपुगेका छौँ। उहाँसँग हामी के कुराहरू बुझ्नेछौँ। हजुरले आफ्नो परिवार आफन्त हराएको कारणले गर्दाखेरि आज मिडियामा हुनुहुन्छ, के कुराहरू प्रश्न राखिदिनुहोस् न।
हजुर, आज 10 दिन जति भइसक्यो हाम्रो मम्मी खेतमा काम गर्ने क्रममा जानुभएको थियो। बाबा मम्मीसँगै खेतमा काम गर्न जानुभएको। बाबाले मम्मीलाई भन्नुभयो फापर काट्नु हुँदैछ अरे, काँचो फापर नकाट, घरमा गएर काम गर, म यता काम म आफै गर्छु भनेर भन्दाखेरि मम्मी अचानक रिसाउनु भयो। अनि त्यसबाट ए पहिले पनि अलि रिसाउनुहुन्थ्यो बाबासँग, अनि त्यतिकै रिसाउँदा रिसाइरहेको छौ तिमी, म आफै घर गएर काम गर्छु भनेर बाबा घरतिर आउनुभएछ काम गर्नको लागि। तर मम्मी बाबाले सोच्नुभयो मम्मी बेलुका घर आउनुहुन्छ भन्दाखेरि मम्मी भरे घरै आउनु भएन। म पनि मियादी प्रहरीमा ड्युटी गर्न गएको थिएँ, 3-4 बजीतिर घर आएँ। त्यो टाइममा अनि बाबालाई सोधेको मम्मी खोइ बाबा भनेर मैले खाना सब्जी सबै बनाइसकेको थिएँ। अनि बाबा मम्मी खोइ भन्दाखेरि खोइ खेतमा काम फापर नकाट, काँचो फापर नकाट, म आफै काट्छु, त घरमा गएर काम गर भन्दाखेरि बाबाले भन्नुभयो त्यति मात्रै भनिदिएको थिएँ, त्यहीँ कता बस होला एकछिनमा आउँछ होला भन्नुभयो। त्यतिकै त्यतिकै 4, 5, 6 बजिसकेको थियो। म अनि एक्लै गएँ, बाबा पनि जानुभएको थियो। मम्मी खेतमै हुनुहुन्छ होला कतै कतै कसैकोमा बसिराख्नु भएको होला। एकछिन रिसाएर एकछिन रिसाएपछि एकछिन रिस मरेपछि आफ्नो घर आउनुहुन्छ भन्ने बाबाले सोच्नुभयो। मैले पनि सोचेँ। अनि तर म पनि त्यो सोचेँ। अनि एकछिनमा फेरि आफै गएँ खेततिर काम, मम्मी कतै बस्नुभएको छ कि भनेर खोज्दै, तर त्यतिखेर मम्मी त्यहाँ हुनुहुन्न थियो। त्यतिखेर बेलुकासम्म त काम गर्नुहुँदै थियो 4-5 बजीसम्म। त्यतिखेरदेखि खै कता जानुभयो थाहा नै छैन।
अरू बेला पनि आमा बुवासँग रिसाएर यसरी जाने गर्नुहुन्थ्यो?
अरू बेला त्यसरी रिसाउनुहुन्न थियो।
गर्नुहुन्न थियो, तर यसैपालि त्यस्तो भयो।
हजुर हजुर,
ए भनेपछि तपाईँहरूले यो पुलिस प्रशासनतिर पनि केही हुलिया दिनुभएको छ?
त्यो त्यतिखेर त्यही भोलिपल्टै सबै पुलिस प्रशासनमा पनि सबै हुलिया दिएको।
कहाँ कहाँ दिनुभयो? जस्तै क्याम्पामा दिनुभयो होला?
हजुर, क्याम्पामा दिएको। क्याम्पाबाट उहाँहरूले भन्नुभयो कि दमक जान्छ, दमकदेखि कोशी प्रदेशभरि जान्छ, तपाईँहरूले एक ठाउँ दिएपछि अरू ठाउँ दिनु पर्दैन भनेर भन्नुभयो।
हजुर। अहिलेसम्म कहीँ क्लु पाउनु भएको छैन?
पाएको छ।
कति वर्षको उमेर हुनुहुन्थ्यो मम्मी?
40-42 वर्षको हुनुहुन्थ्यो।
40 वर्ष 42 वर्षको हुनुहुन्थ्यो।
हजुर
40-42 भनेपछि अर्ध पैसा भनौँ न, होइन?
हजुर
अर्ध पैसा
त्यो बेलामा चाहिँ तपाईँहरू घरमै हुनुहुन्थ्यो कि तपाईँ
होइन, उहाँ त
बाहिर म्यादीमा
हजुर, म केर्खा ड्युटी गर्न गएको थिएँ।
निर्वाचन प्रहरीमा
हजुर,
निर्वाचन प्रहरीमा हुनुहुन्थ्यो? त्यो बेला तपाईँहरूको छुट्टी भएको थिएन, बिदा भएको थिएन होला होइन?
थिएन त्यतिखेर थिएन।
त्यो बेला चाहिँ घरमा चाहिँ मम्मी पापा हुनुहुन्थ्यो।
हजुर
मम्मी पापा चाहिँ खेतमा काम गर्दाखेरि बाबा चाहिँ घरमा आउनुभयो, मम्मी चाहिँ आउनु भएन।
हजुर, आउनुभयो।
खेत चाहिँ कति टाढो रहेछ?
यहाँदेखि 2 किलोमिटर छ।
2 किलोमिटर।
हजुर,
बाबा घरमा आउनुभयो, पछि मम्मी आउनुहुन्छ होला भन्दा आउनु भएन।
आउनु भएन।
मम्मीको अलिकति आनी बानी कस्तो खालको हुनुहुन्थ्यो
हजुर, मम्मी त्यस्तो खोइ कसैसँग नबोल्ने, कसैले बोलायो भने चाहिँ बोल्नुहुन्थ्यो, तर त्यसरी बोलेर चाहिँ हिँड्नुहुन्न थियो। हल्का मानसिक प्रब्लम जस्तो पनि थियो।
मम्मीको?
सामान्य।
हजुर, सामान्य, त्यस्तो धेरै होइन, तर घरको कामहरू सबै मम्मीले नै गर्नुहुन्थ्यो।
सामान्य।
पाहुना साहुना आउँदा ओर्दा सबैलाई पकाउनुहुन्थ्यो, बनाउनुहुन्थ्यो।
भनेपछि अहिले बुवा चाहिँ खोजीको क्रममा हिँडिराख्नु भएको छ,
हजुर, उता घैला डुबातिर जानुहुन्छ।
घैलोडुबातिर जानुभएको छ बुवा।
अनि आमा हराउँदाखेरि नि कस्तो खालको हुलिया थियो, कपडाहरू कस्तो कस्तो लाउनु भएको थियो?
मम्मीले रातो कुर्ता सुरुवाल लाउनु भएको थियो, अनि एउटा हँसिया पनि बोकिराख्नु भएको थियो। त्यतिखेर काट्दा काट्दै गरेको, फापर काट्दै गरेको हँसिया, अनि चप्पल, रातो चप्पल लाउनु भएको थियो।
रातो कुर्ता सुरुवाल अनि रातो चप्पल, हुलिया त्यो हुलियामा गएको हुनुहुन्छ।
हजुर। हजुर। हजुर, त्यो होले।
अनि जस्तै अब हाइट कति कदको भन्न सक्नुहुन्छ? हाइट जस्तै अब शरीरको मोटाइ लुती हुनुहुन्छ, हाइट कति कदको?
मोटा लुती हुनुहुन्छ, 4-5 त्यस्तै हुनुहुन्छ।
4 फुट 5 इन्चसम्मको हाइट होइन, त्यतिको है गाउँघर वर्णको होइन।
हजुर, 4 फुट 5 इन्च। हजुर।
दर्शकबिन, अब अहिले हामी झापा जिल्ला कमल गाउँपालिका वार्ड नम्बर 2 को छलफल चोक आइपुगेको छौँ। 10 दिनदेखि एकजना अर्धवैँसी आमा हराउनु भएको भन्ने खालको एउटा पीडित हाम्रो मिडियामा आउनु भएको छ। घरबाट निस्केर हिँडेको आज 10 दिन भएछ। उहाँको एउटा छोराहरू, बुवाहरू, सम्पूर्ण परिवारहरू खोजी क्रमलाई चाहिँ जारी राख्नु भएको छ। आफ्नो आफन्त हराएको पीडा हुन त सबैलाई अहिले उहाँहरू पीडामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ होइन। हामी पनि मिडियाको तर्फबाट सक्दो खोजी कार्यलाई चाहिँ तीव्र बनाउने प्रयास गर्छौँ र सम्पूर्ण मिडिया हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई चाहिँ यो सक्दो सेयर गरेर हराएका मान्छेलाई चाहिँ भेट्नको लागि एउटा सहज वातावरण बनाइदिनुहुन्छ भन्ने हामी अपेक्षा पनि गर्दछौँ।
आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।